मेरो नाम मङ्गल प्रसाद वर्मा, सानु वर्मा भनेर चिन्छु म, नेपालगन्ज 18।
तपाईँका योजनाहरू के के छन् र तपाईँको चुनाव जित्ने आधार के हो?
जित्ने आधार त म अब जनताको सेवा धेरै गरेको छु, धेरै दिनदेखि जनताको सेवा गर्दै आइरहेको छु। अब जित्ने आधार मेरो के रहेछ भनेपछि म आफ्नो वडामा सबभन्दा पहिला शिक्षा र स्वास्थ्यमा एउटा एमबिबिएस डाक्टर राख्ने थिएँ, एउटा एम्बुलेन्स राख्ने थिएँ। त्यसपछि गएर हजुरको बाटो र निकास, पानी निकासको सबभन्दा बढी समस्या रहेछ, त्यो खाने पानीको सबभन्दा बढी समस्या रहेछ। यो विषयमा, यो चिजमा चाहिँ 5 वर्ष कुनै कामै भएको छैन, 5 वर्षभित्र।
त्यो जस्तो अहिले पनि जस्तो जुन यहाँका वडाका अध्यक्ष छन् दीपक वर्मा, उहाँले चाहिँ तपाईँको मैले सम्पूर्ण विकास निर्माण कामहरू गरेको छु, राम्रो काम गरेको छु, चुनाव त मै नै जित्छु, म जनताले मलाई रुचाएका छन् भन्दै गर्नु तपाईँले पनि फेरि मेरो चुनाव जित्ने त म जित्छु भन्नुहुन्छ। आधारहरू के के छन् चुनाव जित्ने तपाईँ बताइदिनुहोस् न। त्यो सबै प्रतिनिधिले भन्छ नि त्यो चुनाव जित्ने उम्मेदवारहरूले त।
अब यस्तो छ कि उहाँको काम हेरेर त उहाँको पार्टी धेरै रुष्ट भइसकेको छन्। म जुन दिनदेखि मेरो उम्मेदवारी चाहिँ दर्ता भइसकेको छ त्यो दिनदेखि मलाई एक मान्छेको फोन आउँछ, एमाले पार्टीको मान्छेको फोन आउँछ, ल सानुजी आउनु पर्यो, म तपाईँसँग मिलेर चुनावमा तपाईँलाई सहयोग गर्छु म, यो मान्छे त धेरै घमण्डी भइसक्यो, यो मान्छे त कुरै गर्दैन। अब एमालेका लगभग 100 जनाले मलाई फोन गरिसकेका छन्, 100 जनालाई मैले भेटिसकेको छु, सबैले सहयोग गर्न भनिसकेका छन्। चुनाव त म यस्तरी हाँसी हाँसी जितिदिन्छु। उहाँको एउटा मतलब धारणा र विचार के थियो भनेपछि जब सेवाग्राही त्यहाँभित्र सेवा लिन जान्थ्यो भने त्यस सेवा लिने बेलामा कुन पार्टीको मान्छे हो, भोटर आइडी छ यसको कि छैन, राहत बाँड्ने बेलामा त्यो पनि त्यस्तै भोटर आइडी छ कि छैन, जनताको काम गर्ने बेला अफिसमा काम गर्ने जाँदा प्रधानमन्त्रीलाई भेट्न सकिन्छ तर वडा अध्यक्षलाई भेट्न सकिन्छ। जनताको धेरैभन्दा धेरै गुनासो यही रहेछ, प्रत्येक टोलको जनताको गुनासो यही रहेछ, प्रधानमन्त्री भेट्न सजिलो छ तर वडा नम्बर 18 को वडा अध्यक्षलाई भेट्न गाह्रो छ।
अब तपाईँ चाहिँ निर्वाचित भएर आइसकेपछि चाहिँ तपाईँ जनतामुखी, जनतासँग राय सल्लाह लिएर अगाडि बढ्ने के छ?
म प्रत्येक महिना अब हाम्रो यो अध्यक्षजीले 5 वर्षमा एकचोटि पनि समीक्षा मिटिङ गर्नु भएन। अहिले जनतामा त विरोध के रहेछ भनेपछि एउटा सिफारिसदेखि लिएर जन्म दर्तादेखि लिएर मृत्यु दर्तासम्म, त्यसपछि 1 करोड रुपियाँ लगेर त्यो सब्जी मन्डी र उसमा पार्कमा राख्यो, त्यसले गर्दा जनतामा धेरै विरोध भइसक्यो। जानी जानी पनि जनताले तिरेको करको पैसाबाट चाहिँ उहाँले। अनि एउटा कुराहरू के छ कि जनता त्यहाँ धेरै दुःख पाए, जुन कार्यकर्ता थिए त्यो त ठिकै थिए, कार्यकर्ता बाहेक जो अरू पार्टीसँग आस्था राखेको मान्छे चाहिँ त्यो एउटा जन्म दर्ताको लागि जाँदाखेरि 5 दिन 7 दिन त्यहाँ अफिस धाउनु पर्थ्यो, बल्ल बल्ल चाहिँ जन्म दर्ता हो।
जस्तो तपाईँले यसो भन्दै गर्दा दीपक वर्माजीले त म एकदम राम्रो काम गरेको छु, उहाँले त त्यहाँको जनताले त म विकास प्रेमी वडा अध्यक्ष भनेर भन्छन् त।
अब विकास प्रेमी छन् कि विकास विरोधी छन् त्यो त त्यहाँको वडैसँग सोध्नु न। एउटा विकास प्रेमी नेता भएपछि त एउटा मन्दिरको बजेट थियो, प्रदेशले दिएको मन्दिरको 10 लाख रुपियाँ बजेट थियो, उहाँले त्यो उपभोक्ता समिति गठन गरिदिनु भएन। लास्ट आवरमा धवलजी चाहिँ गएर आफै एकदम मुद्दा पर्ने स्थिति आएको, त्यति बेला चाहिँ उसले गरिदियो। अब त्यो मन्दिरको विषयमा अडान लगाउने मान्छे विकास प्रेमी हुन्छ कि विकास विरोधी हुन्छ त्यो सोच्नु।
तपाईँ वडा अब अन्त्यमा तपाईँले वडावासीले के भन्न चाहनुहुन्छ तपाईँले? अब
अब वडावासीहरूलाई अब यही हो कि सबैलाई म एकपटक सबैलाई मेरो आमा बुवा दिदीबहिनी दाजुभाइ सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यो नामोनिर्देशनको दिनमा यत्रो विशाल र्याली चाहिँ सफल सब भव्यको साथ सफल भयो। अनि त्यो आमा बुवा दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद दिँदै म उहाँहरूको दुःख सुखमा प्रत्येक 24 घन्टा खट्नेछु। र मेरो लगानी चाहिँ शिक्षा र स्वास्थ्यमा। एउटा मैले घोषणा के गरिरहेको छु भनेपछि जुन यो नेपाल सरकारबाट त्यो सेवा तलब र भत्ता हुन्छ त्यो चाहिँ नलिने, तलब र भत्तामा नलिएर त्यो तलब र भत्तामा गरिब जनताको लागि सेवा उसमा शिक्षा र स्वास्थ्यमा चाहिँ त्यो पैसा आफ्नोमा खर्च गर्छु। त्यो पनि जनतासँग सल्लाह लिएर जनतासँग बुझेर अनि बल्ल त्यो पैसामा आफ्नो खर्च गर्छु। अनि हाम्रो वडा नम्बर 18 मा समस्या के रहेछ भनेपछि एउटा शमशान घाटको समस्या। शमशान घाट पहिला पनि चुनावमा अब दीपक वर्माजीले भोट माग्ने बेलामा शमशान घाट बनाउँछु भनेर भन्नुभएको थियो, म पनि त्यति बेला उहाँसँगै थिएँ, तर बनाउनु भएन। यो कारण चाहिँ जनता त्यहाँका धेरै रुष्ट भइसके।